हेलो स्टुडेन्ट्स, म तपाईहरुको math teacher Jyoti maths classes भन्ने युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा म्याथमेटिक्स सम्बन्धी विभिन्न टपिक्सहरुको बारेमा मैले क्लास लिँदै आएको छु। सोही अनुरूप म आज यस भिडियोमा एउटा टपिक सम्बन्धी क्लास लिँदैछु। म यहाँ आज कक्षा 7 को इकाइ 22 बीजीय अभिव्यञ्जक एल्जेब्रिक एक्सप्रेसनकै 6 क्लासको सिकाएको जस्तै त्यही च्याप्टरको लागि म अगाडि बढ्दैछु, किनकि कक्षा 7 मा पनि यदि बेसिक नलेज छैन भने कक्षा 6 मा यही पाठ मैले पढाएको छु बीजीय अभिव्यञ्जक, यसको भन्दा अगाडिको कुराहरू, बेसिक कुराहरू त्यो त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यो हेरेर त्यसपछि यो पढ्यो भने तपाईहरुलाई सजिलो हुन्छ। र यसमा कक्षा 7 मा के रहेछ? पदहरूका आधारमा अभिव्यञ्जकहरूको वर्गीकरण, अर्थात् पदहरू। अब सबभन्दा पहिला पद कसरी हामीले छुट्याउने त? अभिव्यञ्जकहरूमा पदहरू छुट्याउने कसरी त? एक पदी अभिव्यञ्जक, अब यहाँ जस्तो 2x, अब हामीले यसो हेर्दा 2x दुईवटा छ, तर होइन, गुणनले गर्दा इन्टु या डिभाइडले गर्दा चाहिँ अभिव्यञ्जक को छुट्टिँदैन, पद चाहिँ छुट्टिँदैन। या 2 इन्टु छ भने यो एक पद मात्रै भयो हैन। त्यस्तै 5 इन्टु x into y हो नि, केही छैन यहाँ, के छ त इन्टु, तर यहाँ त पद छुट्टिने केले त प्लस र माइनसले हो। इन्टुले र डिभाइडले पद छुट्टिँदैन। यो 5x into y, 5 into x into y, यो के भयो त एउटै पद हो। यहाँ पनि 6x square into y into z, त्यो पनि के हुन्छ इन्टुले चाहिँ पद के हुन्छ छुट्टिँदैन। छुट्टिने केले हो त? जस्तो दुई पदीय, अब यहाँ दुईटा पद 2x plus y भनेपछि दुईटा भयो नि, यसलाई एक पद मान्ने, यसलाई दोस्रो पद, भनेपछि यहाँ दुई पदीय भयो। यहाँ पनि 3a plus 2b, यहाँ प्लसले नै छुट्टिन्छ भन्ने छैन, माइनसले पनि। जस्तो 3m minus 2n, यो पनि दुई पदीय हो। त प्लस र माइनसले, धनात्मक र ऋणात्मक चिन्हले के हुन्छ त पदहरू छुट्टिन्छ। अब यसलाई हामीले एक पद मान्छौँ, यसलाई एक पद भन्छ, 1 र 2 दुई पदीय भयो, यो पनि दुई पदीय भयो, यो पनि दुई पदीय भयो, 1 र 2। यहाँ पनि x into y यो एक पद भयो, तर यहाँ प्लस आयो नि बिचमा, यो एक र यो एक, यो के भयो त दुई पदीय। यस्तै तीनवटा त्रिपदीय अभिव्यञ्जक भनेपछि यहाँ तीनटा पद भनेपछि प्लस माइनसले गरेर के गर्नु पर्यो त यहाँ तीनवटा पदहरू छुट्टिनु पर्यो। अब यहाँ जस्तो कि 3m plus 2n minus 5r, भनेपछि यहाँ के भयो त यो एक पद, यो एक पद, यो एक पद, प्लस माइनसले एक एक पदहरू छुट्यायो भनेपछि यहाँ के भयो तीन पदहरू आयो नि, यो के भयो त त्रिपदीय। र अब हामीले एकभन्दा बढी सबैलाई हामीले के भन्न सक्छौँ त बहुपदीय। भनेपछि यसलाई बहुपदीय पनि, यसलाई पनि बहुपदीय भन्न मिल्छ, यसलाई पनि धेरैवटा पद भन्न खोज्यो, बहुपदीय भनेको धेरैवटा पद, त एक पदीय र बहुपदीय भन्न मिल्छ। अब तीनवटा भन्दा पनि बढीलाई यसलाई त तीन पदीय, अब चार पदीय, पाँच पदीय भन्नुभन्दा बहुपदीय भन्न सकिन्छ, पोलिनोमियल एक्सप्रेसन, एल्जेब्रिक एक्सप्रेसन भन्न मिल्छ। अब अर्को कुरो के छ, डिग्रीका आधारमा अभिव्यञ्जकहरूको वर्गीकरण। अब डिग्रीको आधारमा डिग्री भने के त घाताङ्कलाई हामी के भन्छौँ डिग्री। अब जस्तो कि 2x भनेपछि यसको पावर यहाँ के छ 1, भनेपछि यो 1 डिग्री भएको भयो, बुझ्नुभयो। त्यस्तै y मात्रै भन्यो भनेपछि यो पनि के भयो त 1 डिग्रीको भयो हैन, 1 डिग्रीको भयो। अब यसैमा अरू पनि भन्न मिल्छ, जस्तो कि 2x plus y, यो पनि के भयो त 1 डिग्री, किन यसको म्याक्सिमम घाताङ्क के छ 1 छ। अब यहाँ 2 डिग्री केलाई भन्ने त, जस्तो कि 4x square, यो के त 4सँग मतलब छैन, गुणाङ्कसँग मतलब छैन, घाताङ्क कति छ त 2, भनेपछि यो के भयो त 2 डिग्रीको। अब यहाँ त्यस्तै xy, यो पनि के भयो 2 डिग्री, किन यहाँ यसमा के हुन्छ डिग्री कसरी गर्ने, एउटा पदमा भएको आधार फरक फरक भयो भने घाताङ्क जोडेर टोटल कति पावर छ त्यसलाई डिग्री भन्छ। जस्तै यहाँ 1, यहाँ 1, 1 र 1 2, भनेपछि यो के भयो त 2 डिग्री।
त्यस्तै अब हामीले दुई पदमा पनि हेरौँ, जस्तो AB plus C। अब यसमा बढी डिग्री के छ त? ए को माथि एक डिग्री, एक पावर, एक उसमा एक पावर, भनेपछि दुई पावर भयो। भनेपछि अब यहाँ एक पावर भयो भने मतलब भएन, बढीमा कति पावर छ त्यसलाई हामी डिग्रीमा जान्छौँ। भनेपछि यसलाई पनि हामी के भन्छौँ? 2 डिग्री। अब यहाँ हामीले सी स्क्वायर लेख्दा नि मिल्छ। अब यो छ प्लस डी भयो भने पनि यो पनि 2 डिग्रीमै आउँछ, किन यहाँ पनि 2 डिग्री छ, 1 र 1 2, यहाँ 2 छ, कम भएर नगर्ने, बढीमा कति छ त्यो गर्ने हो। त्यस्तै अब यहाँ 3 डिग्री, 3 डिग्री भने चाहिँ हामीले यहाँ 5x cube, यो 3 डिग्रीको भयो, एक पदीयवाला भयो। हामी दुई पदीयवालामा पनि हेर्न सक्छौँ, या यसैमा 2x square y, यो पनि 3 डिग्री भयो, किन यहाँ 2 पावर भयो, यहाँ एक पावर, जम्मा 3 पावर भयो नि, भनेपछि यो 3 डिग्री भयो। अब यहाँ हामीले दुई पदीयवालामा हेरौँ यसैलाई, x square y plus x y square, दुइटैमा 3 3 पद भयो, 3 3 डिग्री भयो, 2 र 1 3, 1 र 2 3, भनेपछि यो पनि के भयो त? 3 डिग्रीको भयो। त्यस्तै अब हामीले यहाँ अझ एउटा लेखौँ, x cube plus x square xyz, यो पनि 3 भयो, 1 2 3, त्यसपछि y square. तर अब यहाँ y square मात्रै भएपछि 2 भयो भन्दैमा 2 डिग्री होइन, यो बढीमा कति छ? 3 छ, यहाँ 3 पावर छ, यहाँ पनि 1 2 3 3 भयो, यहाँ 2 भएर मतलब हुँदैन, बढीमा जति हुन्छ त्यसैलाई हामीले डिग्रीमा मान्छौँ। भनेपछि यो सबै 1 डिग्रीको, यिनीहरू 2 डिग्रीको, यिनीहरू सबै के भयो त? 3 डिग्रीका अभिव्यञ्जक भए। डिग्रीको आधारमा यसरी अभिव्यञ्जकहरूलाई हामीले वर्गीकरण गर्न सक्छौँ। अब हामीले क्लास 7 कै गुणन सिक्न लाग्यौँ हैन। अब अगाडिको अभ्यासमा कति हो? 22.1 मा चाहिँ डिग्री र डिग्रीको आधारमा र पदको आधारमा अभिव्यञ्जकहरू छुट्याउने दिइरहेछ अभ्यास, त्यो तपाईँहरूले गर्नुहोस्। अब म अर्को अभ्यास 22.2 अभ्यासको लागि यो गुणन सिकाउन लागेको। अब यहाँ यो एक पदीयले दुई पदीयलाई गर्ने गुणन, एक पदीयले एक पदीयलाई गर्ने गुणन मैले कक्षा 6 को यो बीजीय अभिव्यञ्जकको म पढाइसकेको छु, त्यहाँबाट हेर्ने। अब मैले दुई पदीयले दुई पदीयलाई गर्ने गुणन सिकाउनलाई यहाँ, किनकि अब त्यो पढाइसकेको छ कक्षा 6 को क्लासमा। यहाँ तपाईँहरूको यसमा पनि एक पदीयले दुई पदीयलाई गर्ने पनि रहेछ यहाँ 22.2 मा। त्यो चाहिँ अब तपाईँहरूले कक्षा 6 को यो बीजीय अभिव्यञ्जककै पार्ट 3 मा मैले सिकाइरहेको छु, त्यो सबै हेरेर अनि बल्ल अनि यो गर्ने हो। अब म यो गुणन सिकाउन लागेको। अब यो ब्राकेट 3x plus 5y एउटा छ अभिव्यञ्जक र 2x minus 4y अर्को अभिव्यञ्जक छ। अब यो दुईटा अभिव्यञ्जकको गुणन कसरी गर्ने? अब यसको लागि सबभन्दा पहिला सजिलो तरिका, पहिलो अगाडिको जुन अभिव्यञ्जक हुन्छ नि त्यसको पहिलो पद यहाँ के छ? 3x, यो एउटा लेख्ने र पुरा पछाडिको चाहिँ पुरै ब्राकेट सारिदिने, 2x minus 4y, यो लेख्यो, यो पुरै सारियो। फेरि अब यो प्लस 5y छ नि, अब यहाँ लेख्ने प्लस 5y, यो लेख्ने र यो पछाडिको पुरै ब्राकेट सारिदिने। अब चाहिँ गुणन गर्ने। यो गुणन त हामीले अगाडि पनि सिकिसकेका छौँ। अब यो लेखेपछि त गुणन गर्न आउँछ तपाईँहरूलाई। अब सङ्ख्या सङ्ख्या गुणन गर्ने, 3 2 जा 6, एक्स र एक्स भएपछि के हुन्छ? गुणनमा घाताङ्क जोडिन्छ, 1 र 1 मिन्स एक्सको पावर 2। अब अस्ति मैले त्यो पनि क्लास 6 मा पढाइरहेको छु मैले, त्यो क्लास 6 को पहिला हेरेपछि बल्ल क्लास 7 को गर्ने, अनि सजिलोसँग गर्न सकिन्छ। अब पहिला चिन्हको गुणन पनि त्यहाँ मैले सिकाएको छु, त्यो पनि हेर्नुपर्छ तपाईँहरूले। अब यहाँ प्लस छ, यहाँ माइनस छ, प्लस माइनस फरक फरक भएपछि यहाँ के आउँछ? माइनस, प्लस माइनसको गुणन गर्दा माइनस आउँछ। अब चिन्ह चिन्हको गुणन गर्ने, त्यसपछि सङ्ख्या सङ्ख्याको गुणन गर्ने, त्यसपछि अनि यो चर राशिको गर्ने। अब 3 4 जा 12। अब एक्स र वाइ फरक फरक आधार छ भनेपछि यहाँ के हुन्छ? एक्स वाइ घाताङ्क जोडिँदैन, एक्स वाइ नै रहन्छ।
अब यो 3x ले ब्राकेटको सबैले गुणन गरिसक्यो, अब सिद्धियो यसको। अब यहाँ जाने, अब यतापट्टि जाने। अब यो प्लस छ, मिन्स प्लस आयो, यहाँ पनि प्लस भएपछि प्लस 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 आयो। अब यो 5 वाइले ब्राकेटभित्र मल्टिप्लाई गर्ने। अब 5 2 जा 10। अब यहाँ वाई र एक्स छ, वाई र एक्स भएपछि त मिलाएर लेख्ने, एक्स वाई मिलाएर लेख्ने, वाई एक्स भए पनि एक्स वाई कुरो एउटै हो, एक्स वाई। अब यहाँ के छ, अब यहाँ यसको सिद्धियो। अब plus minus plus minus minus. अब यहाँ के भयो, 5 इन्टु 4, 5 4 जा 20। अनि यो वाई र वाई हुँदा के आयो त, दुईटा वाई भएपछि के हुन्छ, वाई स्क्वायर। अब यो गुणन सिद्धियो। अब हामी केमा गयौँ त, हामी यसको जोड घटाउ पनि, म यो पनि कुरो जोड घटाउको कुरो पनि मैले सरल गर्ने क्लास 6 को पढाइरहेको छु बीजीय अभिव्यञ्जकमा, त्यो पनि तपाईँहरूले यदि आउँदैन भने हेर्नुपर्ने भयो। अब हामीले यहाँ जोड घटाउमा के हुन्छ, सरल गर्दा सजातीय सजातीय पदलाई मात्र हामीले जोड र घटाउ गर्न पाउँछौँ। अब सजातीय पद केलाई भनिन्छ त्यो पनि क्लास 6 को यसमा पढाइरहेको छु मैले, भनेर क्लास 6 को पुरा बीजीय अभिव्यञ्जक हेरेपछि बल्ल क्लास 7 को गर्न थाल्ने। अब सजातीय भनेपछि एक्स स्क्वायर, एक्स स्क्वायर अर्को छ त छैन, भनेपछि एक्स स्क्वायरसँग अर्को जोड्न पाइएन, 6 एक्स स्क्वायर मात्रै राख्नु पर्यो। अब यहाँ अर्को हेर्नुहोस्, एक्स वाई एक्स वाई, यो चाहिँ सजातीय भयो है, एक्स वाई र एक्स वाई आधार एउटै छ, घाताङ्क पनि सेम छ, यो सजातीय भयो। अब यसको जोड घटाउ गर्न पाइन्छ। अब जोड घटाउ कुन बेला गर्ने त, जोड्ने कुन बेला, समान चिन्ह छ भने जोड हुन्छ, कि दुइटै माइनस माइनस हुनु पर्यो कि दुइटै प्लस प्लस हुनु पर्यो। अब यहाँ एउटा माइनस छ एउटा प्लस छ, यसलाई जोड्न पाइएन। अब यहाँ के गर्नु पर्यो त, हामीले घटाउनु पर्छ। तर घटाउमा पनि कुन चिन्ह बढी छ त, 12 चाहिँ माइनस छ, 10 चाहिँ प्लस छ, भने माइनस बढी छ भनेपछि यहाँ उब्रिएको बढी भएको माइनस आउँछ। अब 12बाट 10 घटाउँदा कति हुन्छ, 2 बाँकी हुन्छ, अनि पछाडिको एक्स वाई एक्स वाई नै लेख्ने। अब यो दुइटै सिद्धियो। अब बाँकी वाई स्क्वायर अर्को छैन, भनेपछि माइनस 20 वाई स्क्वायर यो आयो एन्सर। किन अब के पनि हामीले जोड घटाउ गर्न पाएनौँ, सबै विजातीय भयो, एक्स स्क्वायर भयो, यो एक्स वाई भयो, यो वाई स्क्वायर, सबै विजातीय भएपछि यति हो यसको एन्सर। अब हामी अर्को एउटा गुणन गर्दैछौँ, एक्जाम्पल 6, यो कति पद भयो, दुई पदीय, यो दुई पदीय भयो र यो कति पदीय भयो त, तीन पदीय। अब यो दुई पदीय अभिव्यञ्जक र तीन पदीय अभिव्यञ्जकको हामी गुणन यहाँ सिक्दैछौँ। अब यहाँ सबभन्दा पहिला मैले अघि नै सिकाए जस्तै गर्ने हो, गाह्रो छैन। अब अगाडिको 6a छ, 6a लेख्यो, अनि यो तीन पदीय अभिव्यञ्जक पुरै सारिदिने, 4a plus 7b minus 8c सिद्धियो। अब फेरि यो पछाडिको के छ, माइनस 3b, अनि यो पुरै फेरि सारिदिने, 4a plus 7b minus 8c। अब मल्टिप्लाई गर्ने, अब पहिला सङ्ख्या सङ्ख्या गर्ने, 6 4 जा 24, अनि ए र ए गर्दा के हुन्छ, ए स्क्वायर, किन पावर 1 1 जोड्यो 2 भयो। अब प्लस प्लस प्लस, अगाडि केही छैन भने यहाँ के बुझ्ने, प्लस। अब 6 7 जा, 6 7 जा 42, अनि अब ए र बी फरक फरक भयो भनेपछि यहाँ के आयो त, एबी नै आयो। अब यहाँ फेरि यहाँ के छ, प्लस र यहाँ माइनस, प्लस माइनस के हुने भयो, minus. 6 into 8, 6 into 8 means 6 8 जा 48। अनि यहाँ ए र सी छ, फरक फरक भएपछि यहाँ के आउने भयो, ए र सी नै आउने भयो। 6 एले सबैलाई गुणन भयो, ब्राकेटभित्र सबैलाई यो भयो। अब यो माइनस 3 बीले यो ब्राकेटभित्र गुणन गर्ने। अब यहाँ माइनस छ, यहाँ के छ, plus, minus plus minus, 3 4 जा 12। अब यहाँ बी छ, यहाँ ए छ, मिन्स यहाँ के आयो, एबी हो। अब फेरि माइनस 3 बीले यसलाई गर्नु पर्यो, minus plus minus, 3 7 जा 21, अनि बी र बी गर्दा के आयो त, बी स्क्वायर। अब फेरि यो माइनस 3 बीले फेरि यसलाई गर्नु पर्यो, माइनस माइनस के भयो त यहाँ, plus, 3 into 8, 3 8 जा 24, अनि यहाँ बी अनि सी को मल्टिप्लाई गर्दा बी सी।
अब हामीले यहाँ हेर्नु पर्यो सजातीय के के छ त। हेर्नु एबी र एबी वाला सजातीय छ, हेर्नु है, एबी एबी सजातीय छ, ए स्क्वायर अर्को छैन, एसी अर्को छ त छैन, यो बिसी अर्को छ छैन, मिन्स यो दुईटा मात्रैलाई सल्भ गर्न पाइन्छ, अरू सबै सारिदिने हो। अब सबभन्दा अगाडि हामी ए स्क्वायरलाई लेखौँ 24 ए स्क्वायर। अब अर्को यसपछि हामी के सारौँ बी स्क्वायर। तर अब मैले यो पनि 6 क्लासको यसमा पढाइराखेको छु कि अब यो सङ्ख्याहरू सार्दाखेरि के हुन्छ, अगाडिको चिन्ह चाहिँ यसको हुन्छ है। यो 21 बी स्क्वायर सार्दा यो के के लिएर सर्छ त, यो आफ्नो अगाडिको माइनससँगै लिएर यहाँ आउँछ, माइनस 21 बी स्क्वायर है। अब सी स्क्वायर अर्को छ छैन। अब के छ एबी। अब एबी यहाँ 42 छ, प्लस छ, अनि 12 एबी के छ त माइनस। अब प्लस र माइनस चाहिँ के हुन्छ, घटाउनु पर्यो। तर ठुलो कुन चिन्ह छ त प्लसको, भने चाहिँ यहाँ के आउने भयो प्लस। अब 42बाट 12 घटाउनु पर्यो। 42बाट 12 घटाउँदा कति बाँकी भयो त 30। अनि एबी पछाडि लेख्ने, यो 42बाट 12 घटायो, 30 बाँकी भयो, एबी आयो। अब त्यसपछि के आउँछ, एबी पछि बिसी। बिसी भनेपछि अब यहाँ बिसीको अगाडिको के चिन्ह छ प्लस, भनेपछि यो प्लस यो पुरै यति सर्छ, प्लस 24 बिसी। यो सर्दा पुरा आफ्नो अगाडिको चिन्हसहित सर्छ भन्ने याद राख्नु पर्यो। अब बाँकी के भयो त एउटा यो एसी। अब एसीको अगाडिको चिन्ह के छ माइनस, यो पुरै पुरै घुम यहाँ आउँछ, यहाँ पछाडिको होइन कि अगाडिको, माइनस 48 एसी। सिद्धियो मल्टिप्लाई। अब अझै एउटा गुणन हामी गरौँ, यो पनि दुई पदीय र तीन पदीयको गुणन हो। अब यसमा अघि जस्तै गर्ने, एक्स अगाडि लेख्ने अनि यो पछाडिको पुरै ब्राकेटलाई सारिदिने, एक्सवाई प्लस वाई स्क्वायर। फेरि यो के लेख्ने प्लस वाई, अनि यो पछाडिको x square minus xy plus y square सारिदिने। अब यो एक्सले मल्टिप्लाई गर्ने, अब एक्स छ, आधार छ एक्स र यहाँ एक्स स्क्वायर, भनेपछि घाताङ्क के हुन्छ, यहाँ के छ 1 पावर र यो 2 पावर जोडियो, र एक्स र एक्स स्क्वायर कतिवटा भयो 1 र 2 भनेको 3 एक्स क्युब, यसरी लेख्ने। अब यहाँ प्लस र माइनस मिन्स के आयो माइनस। अब यहाँ एक्स र यो एक्स भनेपछि यो दुईटा एक्स भयो नि, मिन्स एक्स स्क्वायर अनि यो वाइ आयो, बुझिरहेछ। अब यहाँ प्लस प्लस प्लस, अब यहाँ एक्स छ यहाँ वाइ छ, मिन्स यसलाई त पावर जोडिँदैन, यो जे छ त्यही लेखिन्छ एक्स वाइ स्क्वायर, यो एक्स र यो वाइ स्क्वायर आयो। अब यसले एक्सले सबैले सिद्धियो। अब यहाँ ए वाइले यसमा गर्ने, अब यो प्लस आयो, वाइले यसमा गुणन गर्दा हामीले मिलाएर लेख्छौँ एक्स अगाडि वाइ पछाडि जेड पछाडि, यसरी एक्स वाइ जेडको क्रममा लेख्ने हो भनेर। अब वाइ अनि x square, y x square भए पनि हामी यहाँ के लेख्छौँ एक्स स्क्वायर why, एक्सलाई अगाडि वाइलाई पछाडि लेख्छौँ। अब प्लस माइनस माइनस, अब यहाँ एक्स त यहाँ वाइ मात्रै छ, वाइ र वाइ यो पावर जोडिन्छ, एक्स एउटा छ मिन्स एक्स, अनि यो एउटा वाइ एउटा वाइ मिन्स वाइ स्क्वायर। फेरि प्लस प्लस प्लस, अब यो एउटा वाइ यो दुईटा वाइ भनेपछि वाइ क्युब। अब यहाँ हेरौँ हामीले यहाँ के के जोड घटाउ हुन्छ कि, अब यहाँ एक्स स्क्वायर why एउटा छ, यहाँ के छ माइनस, र एक्स स्क्वायर why यहाँ के छ प्लस, प्लस र माइनस भनेपछि यो दुइटै घट्ने भयो, र 1 1 नै भएपछि यसलाई यहीँ काटिदिए पनि भयो, किन 1 र 1 जोडेर 0 भइहाल्यो। त्यस्तै यहाँ पनि 1 एक्स वाइ स्क्वायर, यो पनि एक्स वाइ स्क्वायर सजातीय भयो नि, एक्सको पावर 1 वाइको पावर 2, यहाँ पनि एक्सको पावर 1 वाइको पावर 2, यो प्लस र माइनस यो पनि 1 1 भएपछि यो पनि काटेर घटेर सिद्धियो। अनि यसको एन्सर के आयो त यहाँ एक्स क्युब, अनि यहाँ यो चिन्ह यो वाइ क्युब कुन चिन्ह लिएर हिँड्छ आफ्नो अगाडिको प्लस वाइ क्युब, यसको आयो एन्सर। यसरी हामीले बीजगणितको गुणनहरू, अभिव्यञ्जकको गुणनहरू मैले यहाँ सिकाएँ। एउटा पदले एउटा पदको गुणन मैले 6 क्लासको सिकाइरहेको छु त्यहीँ, एउटा पदले दुई पदीयमा गुणन पनि 6 क्लासमा सिकाएको छ। मैले यहाँ दुई पदले दुई पदलाई पनि सिकाएँ, र दुई पदीयले तीन पदीय अभिव्यञ्जकलाई गुणन गर्न पनि यहाँ मैले सिकाएको छु। अब यसैको आधारमा हामीले यहाँ अभ्यास, तपाईहरुले यहाँ अभ्यास 22.2 का एक्सर्साइजहरू गरेर अनि हेर्ने, अनि नआएको कुरो केही छ भने मलाई यहाँ कमेन्ट बक्समा लेखेर पठाउनु, म त्यहाँ फेरि सल्भ गरेर सिकाउँछु। मेरो यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भने मेरो यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र म्याथमेटिक्स सम्बन्धी विभिन्न अरू टपिक्सहरूको बारेमा पढ्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। Thank you.